को होस् त नजिकी हार न समाजको भार, के तेरो सपना साकार? ओइ को होस् त तँ लाचार, चिनिनस् मलाई म बेरोजगार।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला। भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। गालामा साना पसिना दाना मोतीझैँ खुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी। सुसेली हाली बयली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा। सुनौला बाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ र ननुहिरहेको। हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर, किसान बनी जहान पाल्ने यो मेरो रहर। यो कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको हो र यसको शीर्षक छ किसानको रहर।
नमस्कार, हामी द बेरोजगार्स आज यस पोडकास्टको दोस्रो एपिसोडमा तपाईहरुलाई स्वागत गर्दछौँ। यसभन्दा पहिलेको एपिसोडमा हामीले नेपालको आर्थिक इतिहासको बारेमा थोरै चर्चा गरेका थियौँ र नेपालको प्रेजेन्ट आर्थिक कन्डिसनको के कस्तो अवस्था छ भनेर पनि थोरै चर्चा गरेका छौँ। आज हामी नेपालको आर्थिक अवस्था प्रेजेन्ट सिनारियोमा कस्तो छ र त्यसलाई हाम्रो नेपाली युवाहरूले कुन दृष्टिकोणले हेरिराखेका छन् भन्ने बारे छलफल गर्छौँ।
ठुलो छ खर्च, ठुलो छ महँगी, ठुलै छ यो सान। कसरी लागोस् भिजा नधाई कन्सल्टेन्सी साँझ र बिहान। धुलो र धुवाँ भ्रष्टाचार चर्को नयाँ यो नेपालमा। युट्युब फेसबुक चर्चा सस्तो देखावटी चालमा। नेपाली शोभा पिआर र आइफोन ड्युक र हुन्डाई। जीवन धान्न जानै पर्ने विदेश भारी ऋण झुन्डाई। आधा आधा बाँची भाँडा र टोयलेट दिनरात हानौला। रेमिटेन्सको कुलो बगाई नेपाल तिनतल्ला बनाउला। भनेर सानी डिपेन्डेन्ट बनी प्लेन चढेकी। काम र पढाइ खर्च र खटाई कसरी बढेकी। आधुनिक पहिरन पश्चिमी सभ्यता आजाद खुलेकी। सपना रहर एन्जाइटी डिप्रेसन कसरी भुलेकी। अनेक भाषा अनुभव नयाँ नवचेतना साथमा। समाजको वावा डिग्री र पिआर उसैको हातमा। युवा जोस जागर उद्यम परिश्रम कति फाल्नु विदेश। तिमी हामी नै नभए प्रगतिशील सक्षम कसरी बन्छ यो देश। सिप र सिर्जना गोडी सजाउला आफ्नै गाउँ सहर। सक्षम बनी नेपाल बनाउने यो मेरो रहर।
अघि सुन्नुभएको पहिलो कविता हाम्रो लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नुभएको कविता हो र यो दोस्रो चाहिँ हामी बेरोजगार समूहले लेखेको कविता हो। पहिलो कवितामा जसको शीर्षक दिइएको छ किसानको रहर, त्यसमा लक्ष्मीप्रसाद देवकोटाले त्यस बेलाको नेपालको सेरोफेरोमा एउटा नेपाली जनता अथवा भनौँ नेपाली किसानको के कस्तो रहर हुन्थ्यो र के कस्तो सपना हुन्थ्यो र के कस्ता परिश्रम गर्थे उनीहरूले, के कस्ता अप्ठ्यारा बाधाहरूसँग जुझ्थे भन्ने कुराहरू छन् भने अहिले हामी द बेरोजगार्सले त्यही कवितालाई मोडल मानेर एउटा अहिलेको परिस्थिति झल्काउने खालको कविता लेखेका छौँ।
र यो दुईटा कविताले खास गरी पहिलेको समाज र अहिलेको नेपाली समाजको भिन्नता दर्शाउँछ।
र साथीले भने जस्तै अब पहिलाको परिस्थितिमा हामीहरू आफ्नै देशमा केही गरेर खाने, आफ्नै माटोमा केही उब्जाएर खाने अथवा नेपालमा केही गरेर खानुपर्छ भन्ने भावना बढी नेपालीहरूमा भावना बढी थियो। त्यही कारणले लक्ष्मीप्रसाद देवकोटाले त्यस्तो कविता लेख्ने एउटा सिनारियो क्रिएट भएको थियो र उनले लेखे पनि। र अहिलेको अब सिनारियो अलि फरक छ, किन भन्दाखेरि अब अहिलेको युथहरू, अहिलेको युवावर्गहरू अथवा केही गर्न सक्ने क्षमता भएको युथहरू विदेशिने ट्रेन्ड अलि बढेको छ। त्यसैले अब यो कविता अहिलेको स्थितिमा यो कविता लेख्दा यसले चाहिँ अहिलेको सिनारियोलाई सुइटेबल पनि अलिक कन्टेक्स्ट पनि दिएको छ।
अब धेरैजना हाम्रा नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरू विदेशिएका छन्। उनीहरूको पक्कै पनि नेपालमा गएर केही सुरुवात गर्ने अथवा केही व्यवसाय गर्ने सोचहरू होला। त्यो सोचलाई अहिले नेपाली समाजमा कस्तो खालको इन्भाइरोमेन्ट छ होइन भन्ने किसिमका प्रश्नहरू कति उठ्लान्, के जस्तो लाग्छ त?
अहिलेको अब नेपाली समाजमा अहिले त ट्रेन्ड अनुसार अब अहिले त अलिकति अब आफ्नो देशमा केही गरौँ भन्दा पनि आफू देशलाई गरौँ भन्दा पनि आफू कसरी माथि जान सकिन्छ भन्ने खालकै अब सोच्ने खालको परिस्थिति नै छ। किन भन्दाखेरि हाम्रो स्कुलिङ अथवा हाम्रो घर परिवार हाम्रो समाजमा नै त्यसरी आफू कसरी माथि जाउँ भन्ने खालको एउटा सिनारियो छ। त्यसले गर्दा अब त्यही समाजमा हुर्किने एउटा व्यक्ति त्यहाँभन्दा माथि सोच्न सक्ने त हुँदै हुँदैन। त्यो कुनै एक दुईवटा एक्सेप्सन केस हुन सक्ला, तर समग्र होल एज अ होल सोसाइटीको बारेमा हामीले बोल्नु पर्दाखेरि त आफ्नोभन्दा समाजको लागि अथवा देशलाई भन्दा पनि आफूले केही गरौँ, आफू स्ट्यान्ड आउट हौँ त्यो परिस्थितिबाट भन्ने खालको चाहिँ ऊ छ। त्यसले गर्दाखेरि अब नेपालमा गर्नेहरू पनि छन्, नेपालमा केही गरौँ भनेर लाग्नेहरू पनि छन्, तर पर्याप्त मात्रामा छैन।
अनि के जस्तो लाग्छ त, के अहिले हामीले किन चाहिँ यो इकोनोमीतिर अथवा व्यवसायतिर सोच्नुपर्छ होला जस्तो लाग्छ त? किनभने टाइम त अब फेसबुकमा अथवा कुनै सोसियल मिडियामा इन्टरटेन भएर पनि आनन्दसँगै एउटा रमाइलो तरिकाले बित्छ, तर किन यस्तो यो झन्झटिलो यस्तो कुरा सुनिराख्नु होइन, के जस्तो लाग्छ त?
अब सधैँ फेसबुक युट्युबमा इन्टरटेनमेन्टको कन्टेन्टहरू मात्रै खोजेर अब हो कमाउनेले कमाइराखेको छन्, त्यसबाट एकदमै धेरै पनि कमाउँदैछन् होइन। तर it's not just about me, अब मेरो देश पनि त कतातिर जाँदैछ होइन, मेरो आइडेन्टिटी कता जान्छ त, मेरो देशसँगै त जान्छ नि होइन। अब मैले पैसा कमाउला, मैले एउटा देशको पिआर लिउँला, तर मैले त्यो देशको पासपोर्ट नै पनि लिउँला, तर त्यो देशको मान्छेले, त्यो देशले मलाई मेरो भनेर एक्सेप्ट कहिले पनि गर्दैन। मेरो भाषा नै नेपाली हो होइन। अनि अब तिमी कुन देशको भनेर सोध्छ तपाईँसँग, चाहे अस्ट्रेलियाको पासपोर्ट होस् चाहे फिनल्यान्डको पासपोर्ट होस् होइन, कहाँको भन्दाखेरि नेपाली हो म भन्न आउँछ होइन। त्यो कन्टेक्स्टमा अब नेपालसँग आफूलाई जसरी पनि जोड्नु नै छ भनेपछि होइन, विकासको क्षेत्रमा पनि त आफू र नेपाललाई सँगै जोडेर लग्यो भने फाइदा त दुवैजनाको हुन्छ, दुवै पक्षको हुन्छ नि त। अनि त्यहाँनिर म पनि माथि जान सके, देश पनि माथि जान सक्यो।
अनि अब यस्ता यो फिलिङ्स होइन, भावनाको कुराहरू त छ, तर जब एक्सन लिने बेला हुन्छ नि होइन, एक्सन लिने बेलामा चाहिँ सपोज अब कोही नेपाल जाँदैछ भने होइन, उसको लागि अहिले वातावरण कस्तो छ भन्ने हुँदाखेरि होइन, अहिले चाहिँ नि नेपालमा धेरै यो नयाँ व्यवसायहरू सुरु भइरहेका छन् होइन, अनि धेरै चाहिँ इ कमर्स अथवा अनलाइन सेलिङ गर्ने खालको व्यापारीहरू एकदमै बढिरहेछन् होइन, अन्टरप्रेनरहरू। अनि यसमा यो एउटा राम्रो कुरा पनि हो होइन, किनभने अब यो अनलाइन बेच्नु भनेको एउटा सुविधा पनि हो भयो, अनि अर्को यो जस टेक्नोलोजी डेभलपमेन्टमा आफू पनि सँगै बढेको जस्तो भयो है। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने हामीले अनलाइन बेचे पनि, हामीले कुनै ठाउँमा पसल राखेर बेचे पनि, तर सामान त जुन प्रोडक्ट त अरू बाहिरबाट आएको प्रोडक्ट बेचिरहेछौँ नि होइन, हामीले आफैले त प्रड्युस गरेको छैनौँ। अनि के हाम्रा नेपालमा त्यस्ता एन्टरप्रेन्योर अथवा व्यवसायीहरूको खाँचो छैन र जसले चाहिँ केही नेपालमै उत्पादन गरोस्?
हो, अवश्य पनि अब नेपालमा आफैले उत्पादन गरेर नेपालको बजारको निड के छ त्यसलाई सप्लाई गर्ने उत्पादन चाहिँ हुनु जरुरी छ। नभएको पनि होइन, भएको छ केही मात्रामा, र सायद त्यसले त्यति बजार पाउन नसकेको हो कि अरू विदेशी प्रोडक्टहरूको बिचमा नेपाली प्रोडक्ट अलिक छायामा परेको हो कि, अथवा हामीले अब किन भन्दा नेपाली प्रोडक्ट लाउने गरिब हो भन्ने एउटा मानसिकता छ कि, अब कसैले नाइक जुत्ता एडिडास लाएर हिँड्छ र कसैले गोल्ड स्टार लाउँछ भने गोल्ड स्टार लाउने गरिब हो कि भन्ने एउटा जुन मानसिकता छ नि, नेपाली प्रोडक्ट युज गर्ने अलिकति गरिबीले अलिकति भनौँ न अलिक त्यो कस्तो छ मानसिकता, बजार भाउ अथवा नेपाली प्रोडक्टलाई हेर्ने हाम्रो कस्तो छ भनौँ न, भ्यू कस्तो छ भन्नेले पनि फरक पर्छ।
कि ब्रान्डसँग तानिएको होला है नेपाली युवा अथवा नेपाली मान्छेहरूलाई चाहिँ यो कुनै ब्रान्डको नामहरू अथवा ब्रान्डको नामहरू होइन, ब्रान्डले नै ब्रान्डको सामानहरूले एट्र्याक्ट गर्ने, किनाउ लाग्ने होइन, अनि चलाउने गरेको होला।
तर अब एक किसिमले हेर्दाखेरि नेपालीहरूले खान पाएकै छन्, लाउन पाएकै छन्, विदेश गएर पढेकै छन्, काम गरेकै छन्, घर ठडाएकै छन्। तर पनि म भन्छु नेपालीहरू अहिले चाहिँ एकदमै ठुलो प्रब्लममा परिसकेका छन् क्या। किनभने जस्तै हाम्रोमा अब 1-2 वर्ष भयो भूकम्प गयो, त्यसपछि नाकाबन्दी, त्यसपछि बाढी पहिरो। अब यो कुराहरू हामी आफैले आफ्नै बलमा यो कुराहरूलाई हामीले के भन्छ कन्ट्रोल म्यानेज गर्न सकेन होइन, अथवा हामीले आफै सकेन।
हामी रिकभर हुनै सकेको छैनौँ त्यो कुरादेखि। अनि अब फ्युचरमा पनि त त्यस्तो केसेसहरू नआउला भन्न सकिँदैन होइन। अनि त्यो बेलामा हामी सेल्फ डिपेन्डेन्ट हुने कि सधैँ अरूको मुख ताकेर बस्ने त?
त्यही भनेको अब फ्युचरमा त्योभन्दा ठुलो रेक्टरको भुइँचालो आयो अथवा नाकाबन्दी भयो भने हामी कसरी सस्टेन गर्ने होला त होइन। अनि त्योप्रति अलिकति कम ध्यान गएको जस्तो पनि लाग्दैछ होइन।
एक्ज्याक्टली, हामीले आफूभित्रको पोटेन्सियललाई हामीले एकदमै धेरै इग्नोर गरिरहेछौँ होइन। अनि हामीले आफूलाई आफ्नो देश, आफ्नो देशले उत्पादन गर्न सक्ने कुराहरूलाई एकदम धेरै डाउट गरेर सधैँ अरूको मात्रै मुख ताकेर बसिरहेछौँ। अब ब्रान्डहरूको कुरा गर्दाखेरि अब नेपालमा खासै धेरै ब्रान्डहरू छैन होइन। ल त्यो अब ठुलो इन्भेस्टमेन्ट हो
किन नभएको होला त नेपालमा आफ्नै ब्रान्डहरू, आफ्नै क्वालिटीको प्रोडक्टहरू किन उत्पादन नभएको होला? कसले गर्न सक्छ होला?
एक हिसाबले हेर्दाखेरि, ल त्यो एकदमै ठुलो इन्भेस्टमेन्ट हो होइन। नेपालीहरूले जो कोहीले आँट्न सक्ने क्षमता हामी नेपालीहरूमा त्यति धेरैमा छैन होइन।
आर्ट पनि छैन, पुँजी पनि छैन भनौँ न होइन।
तर एक्ज्याक्टली, तर हामीसँग जे छ हामीले त्यसलाई नै युज गर्न सकिराखेको छैनौँ। फर इक्जाम्पल गुल्मीको कफी खेती होइन। अब नेपालमा कफीको फेसन नै चलेको छ, मान्छेलाई त्यो क्याफिनको एडिक्सन होइन कि कफीको फेसन छ नेपालमा।
हो, त्यो त हो।
र हामीले कफी इम्पोर्ट गर्छौँ इन्डियाबाट होइन। त्यो हामीले आफ्नै उत्पादन गरेको कफीलाई हाम्रै नेपाली मार्केटमा होइन, हाम्रै नेपाली क्याफे रेस्टुरेन्टहरूमा बेच्न सक्यौँ भने होइन, हामीले त्यही कफीलाई युटिलाइज गर्न सक्यौँ भने कफी इम्पोर्ट गर्दाखेरिको एक्सपेन्सेस त्यहाँबाट कट अफ हुन्छ र त्यसलाई हामीले अरू कुनै ठाउँमा इन्भेस्ट गर्न सक्छौँ।
मार्केट,
तर हामीले त आफ्नो प्रडक्टलाई इग्नोर गर्ने मात्रै बानी छ।
त्यही त। अब यो कफी त एउटा इक्जाम्पल मात्रै भयो, त्यस्तै एग्रिकल्चरल्ली हामी धेरै कुरा प्रड्युस गर्न सक्छौँ होइन। अहिले अस्तिको एपिसोडमा पनि हामीले कुरा गरेको थियौँ, हामीले इम्पोर्ट गर्ने सेकेन्ड लार्जेस्ट कुरा चाहिँ राइस, चामल हो भन्ने कुरा होइन। अब त्यो देख्दाखेरि त हामीले आफ्नो लागि होइन खानेकुरा पनि आफैले प्रड्युस गर्न सक्दैनौँ भन्ने जस्तो देखिन्छ होइन। अब यो जुन जति पनि इमेल, इन्टरनेट होइन हरू आएका छन्, नेपालीले चलाइरहेछन् होइन। अब त्यसकै थ्रुबाट अब व्यापारहरू पनि गर्न खोजिरहेछन्। अब एपहरू छ नेपालमा होइन, एपहरू बनाइरहेछन्। अब हरेक किसिमको त्यस्ता इन्टरनेटसँग रिलेटेड व्यवसायहरू पनि खोलिरहेछन्। तर तिनीहरूले फेस गर्नु परेको प्रब्लम चाहिँ के जस्तो लाग्छ भने नेपालको ल, नेपालको कानुन चाहिँ त्यो बिजनेसहरूलाई सुट गर्ने खालको छैन क्या। किनभने नेपालमा मात्रै होइन, विदेशमा पनि कुनै पनि व्यवसाय अथवा यो इन्टरनेट रिलेटेड त प्राय व्यवसायहरू सुरु हुँदाखेरि त्यो देशको कानुनले सुटै गर्दैन थियो क्या। पछिबाट तिम्रो त्यो निड भइसकेपछि, नेसेसिटी भइसकेपछि चाहिँ अनि बल्ल कानुन पनि त्यही अनुसारको बन्न थालेको होइन। हाम्रोमा त्यो हुन बाँकी छ होइन। अनि त्यसको साथसाथै अब हाम्रो मेन चाहिँ मलाई के जस्तो लाग्छ भनेको यो जो व्यवसाय सुरु गर्नु खोज्नुहुन्छ अथवा ठुलै इन्भेस्टमेन्ट अथवा सानै इन्भेस्टमेन्ट गर्न लाग्नु भएको छ, उहाँहरूले चाहिँ यो बेच्ने कुरा, कसैको प्रोडक्ट बेच्ने कुरा भन्दा पनि होइन, अब आफ्नै इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट रिलेटेड कुनै कम्पनीहरू हुन्छ नि। अब हाम्रै माइन्डमा चाहिँ, अब मेरै माइन्डमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली यस्तो खालको कम्पनी भन्ने आइडिया चाहिँ छैन होइन। तर त्यस्तो खालको कम्पनीहरू चाहिँ जुन चाहिँ नेपालको अब रोड विकासदेखि लिएर खानेपानीको सप्लाईदेखि लिएर होइन, अनि त्यसपछि एग्रिकल्चरहरूको अब उत्पादनदेखि लिएर ट्रेनिङ गराउनेदेखि लिएर हरेक कुरा, यस्ता हरेक कुराहरू छन्। अब कम्युनिकेसनको कुराहरूदेखि लिएर यस्ता कुराहरूलाई अझ राम्रो गर्ने होइन, त्यस्तो खालको कम्पनीहरूको पनि एकदमै जरुरत भयो जस्तो लाग्छ होइन। किनभने जबसम्म त्यस्तो कम्पनीहरूको बिकबिकी हुँदैन अथवा त्यस्तो कम्पनीहरूले राम्रो गर्न सक्दैनन् तबसम्म चाहिँ अरू यो के सामान किनबेच गर्ने कम्पनीहरूले पनि एकदम अहिले जुन लेभलमा छ त्यो लेभलभन्दा माथि जान चाहिँ सक्छन् जस्तो लाग्दैन मलाई होइन। अनि त्यसपछि हाम्रो यो
हामीसँग कन्ट्राडिक्ट गर्ने कुरा चाहिँ के छ भन्दा हामी बेच्न रेडी छौँ होइन, सबैजना बेच्न रेडी छौँ, तर हामीसँग बेच्ने कुरा छैन र किन्ने मान्छे पनि कम छ कि, किनभने सबैजना व्यापार गर्ने भन्ने सोचिरहेछौँ होइन। हामीले के चाहिँ मार्केटमा ल्याउन सक्छौँ होइन, त्यो कुरा हामीले रिसर्च गर्नै खोज्दैनौँ। अनि हामी चाहिँ जस्ट के ट्रेन्डमा छ होइन, एक्ज्याक्टली हाम्रो के ट्रेन्डमा छ त्यसलाई मात्रै फोकस गरेर जान्छौँ हामी।
के चलिरहेछ हो। हो।
हामीसँग कुनै इनोभेटिभ आइडिया नै छैन र हामीसँग चाहिँ नेपाली मार्केटमा चाहिँ मैले देखेको र मैले भोगेको कुरा भनेको ल्याक अफ इन्फर्मेसन छ। रिसर्च कसैले पनि गरेको छैन र मैले केही खोज्न थालेँ भने म सबै पृष्ठभूमिमा गएर सबै कुरा कोट्याएर पल्टाएर सबै कुरा खोज्न एक्लै सक्दिनँ होइन। एकजनाले गरेर हुने काम पनि होइन, टिमवर्क पनि छैन नेपालमा र ब्याकग्राउन्ड पनि छैन। त्यसले गर्दाखेरि एउटा जुन पाथवे हुन्छ नि त्यो पेभ नै भएको छैन र हामी भर्खर खोस्रिने हुन्छ नि बाटो बनाउने क्रममा मात्रै छौँ। त्यसले गर्दा नै हामी कति पछाडि परिसक्यौँ। र अर्को कुरा चाहिँ हामी टेक्नोलोजीको कुरा गर्छौँ होइन, टेक्नोलोजीसँगै लाइक संसार जहाँ पुगेको छ हामी पनि टेक्नोलोजीको हिसाबले त्यहाँ पुग्नु रङ होइन, तर पनि हामीसँग बेसिक कुरा छैन के। नेपालीहरू झाडा पखालाको औषधि नपाएर मर्ने केसमा होइन, हामी ई मार्केट होइन, हामी इ कमर्सको कुरा गर्नुभन्दा पहिला एकदमै धेरै अनब्यालेन्स छ कि कोही एकदमै माथि छ कोही एकदमै तल छ।
अँ, त्यही त, अनब्यालेन्स है, अनब्यालेन्स।
पहिला त्यसलाई एउटै लाइनमा ल्याउन सक्यो भने चाहिँ एउटा स्टेबिलिटी हामीले मेन्टेन गर्न सक्यौँ भने अनि बल्ल प्रोडक्सन मार्केट र कन्ज्युमर बिचमा त्यो एउटा लेभल मेन्टेन हुन्छ। कोही चाहिँ खान नपाएर मर्ने अनि कोही चाहिँ ब्रान्डेड लुगा, कुन डिजाइनरको लुगा होइन, एउटा लेहेङ्गाको 1 लाख रुपियाँ, अनि त्यस्तो गरेर त अनि मार्केट नै ब्यालेन्स नभएपछि त इकोनोमी ब्यालेन्स हुने कुरै आउँदैन।
त्योभन्दा महँगो होला अझै। अब सपोज म एउटा नेपाली भएँ अरे होइन, अनि म एउटा नेपाली भयो भने मैले मात्रै किन नेपालमा गएर दुःख गर्ने होइन? अनि मलाई कसैले साथ दिँदैनन् भने होइन, मैले किन व्यवसाय गर्ने?
एक्ज्याक्टली।
भोलि गएर मैले सानोतिनो व्यवसाय सुरु गरेँ भने मलाई कुनै गुन्डाहरू आएर होइन उनीहरूलाई मैले हप्ता दिनुपर्ने हो कि अथवा अनेकौँ डिफिकल्टीहरू होला छन् अरू छन् नि त होइन। अनि त्यसको के होला त, सोलुसन के होला, के गर्नुपर्छ होला?
त्यसको लागि त सर्वप्रथम त अब आफू नेपालमा जन्मिएपछि अब सर्टेन वर्षसम्म बसियो, केही गरियो, अब आफूले त्यहाँबाट अब देशलाई पनि त केही दिनुपर्ने कर्तव्य त सबैको हुन्छ। त्यही अनुसार अब तपाईँले अब अहिले देशलाई चाहेको भनेको आर्थिक अवस्थामा अब हामी धेरै नै अब विश्वको गरिब देशहरूमध्ये सायद मैले कतै पढेको थिएँ, अब विश्वभन्दा पनि एसियामा चाहिँ थर्ड पोरेस्ट कन्ट्री होला हामी सायद, म योमा सर्टेन छैन तर होला सेकेन्ड पनि थर्ड पनि लगभग उस्तै भनौँ न।
ल ल, सेकेन्ड हो। फर्स्ट अफगानिस्तान, सेकेन्ड।
अब त्यही कारणले अब हामीसँग फेरि अर्को कुराको कुरा गर्नु पर्दाखेरि हामीसँग युवा जनशक्ति जुन हुन्छ नि, ऊर्जाशील जनशक्ति कति छ भन्दाखेरि हामी लगभग वर्ल्डमा चाहिँ हामी चाहिँ ऱ्याङ्किङ हाम्रो राम्रो छ, ऊर्जाशील भनौँ न, जुन युवा वर्गहरू छन् नि। अब बुढाखाडा मात्र अब हामी जापान अरू अरू देश हेऱ्यौँ भने उनीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू अब पहिलाका चाहिँ भइसके, अहिलेकाले बच्चा जन्माउन चाहँदैनन्, बिहे गर्न चाहँदैनन्। हामीसँग अलरेडी अहिले यति धेरै युवाहरू छन् कि अरू देशसँग नभएको कुरा हामीसँग छ। हामीसँग युवा छ, हामीसँग युवा भएपछि हामीसँग दिमाग भएका पनि टन्नै छन्। दिमाग भएका नेपालका इन्जिनियर कहाँ जान्छन्?
धेरै छन्, धेरै।
नेपालको बाटो इन्डियाले किन बनाउँछ? किनकि नेपालका इन्जिनियर त साउदी कतारमा सुपरभाइजर छन्, बाटो बनाउनलाई इन्डिया आउँछ। भन्नाको मतलब हामीसँग सबै छ छनलाई।
त्यही त, अब भनेपछि यो इन्जिनियरहरूलाई जब दिने, काम दिने कम्पनीहरू कसरी खोल्न सकिन्छ?
हामीसँग
यो त कुनै सानो स्केलको कम्पनी हुँदैन पक्कै पनि होइन, अब ठुलो स्केलकै चाहिन्छ।
त्यही अनुसार अब सबै हामीसँग भएको भनेको हामीसँग जनशक्ति छ, सबै छ, सोच छ, सबै छ भनेको वातावरण भएन भन्ने कुरा मात्र हो देशभित्र। अब हामी मेन कुरो चाहिँ वातावरण बनाउनतर्फ लाग्नु पर्यो। वातावरण बनाउनतर्फ लाग्ने मेन कुरो भनेको त समाजबाटै सुरु हुन्छ। मतलब समाजमै अब एउटा त्यहीँभित्र केही गर्न खोज्दैछ भने उसलाई समाजबाट कतिको सहयोग हुन्छ, घर परिवारबाट कतिको सहयोग हुन्छ भन्ने कुरोलाई नै ठुलो मान्यता राख्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हो,
अनि एडिङ टु that, अब गुन्डाहरूको कुरामा चाहिँ हामी डरायौँ भने न उनीहरूले डराउन दिने हो होइन। हामी अब एकजनालाई उनीहरूले डराउन दिन सक्छ होइन, एउटा होल कम्युनिटीलाई होइन, एउटा सिङ्गो राष्ट्रलाई त उनीहरूले थर्काएर राख्न सक्दैन नि त। अब हामी उनीहरूको डरसँग नडराएर होइन, हामी आफ्नो कुरामा अगाडि बढ्न थाल्यौँ र एकअर्कालाई सपोर्ट गऱ्यौँ भने त त्यो खालको थ्रेटहरू त आफै हट्दै जान्छ नि होइन।
त्यही
अब भूत आउँछ भनेर बाटोमा राति नहिँड्ने जस्तो कुरा भयो त्यो त। के हुन्छ के हुँदैन थाहा छैन, यत्तिकै डरायो अनि नगर्यो बस्यो, त्यसले त सेन्स नै, it doesn't make any sense.
र अर्को कुरा कस्तो भन्दा हामी युवाहरू चाहिँ के कुरामा बढी फोकस छौँ भन्ने कुराले पनि अब यो कुराहरूलाई डिटरमाइन गर्छ। किन भन्दाखेरि मैले सर्टेन समय अगाडि एउटा युट्युबमा एउटा ऊ हेरेको थिएँ। त्यो कस्तो भन्दाखेरि यो ठुलो ठुलो ब्याङ्कहरूको जुन कार्यकारी अधिकृत जुन सिइओ हुन्छ उनीहरू चाहिँ एज अ प्यानलिस्ट, जजको प्यानलिस्टका रूपमा बस्नुभएको हुन्छ होइन।
भिडियो
उनीहरूको सोको नाम के हो भन्दाखेरि आइडिया स्टुडियो हो। त्योमा कस्तो भने तपाईँसँग केही आइडिया छ, बिजनेस गर्न केही चाहनुहुन्छ भने तपाईँ आइडिया लिएर जानुहोस्, तपाईँलाई ब्याक सपोर्ट उनीहरूले गर्छन्।
मैले पनि हेरेँ थोरै थोरै।
यदि तपाईँले चाहिँ उनीहरूलाई आफ्नो आइडियाको लागि विश्वस्त दिलाउन सक्नुहुन्छ, तपाईँको कङ्क्रिट प्लान, तपाईँको बोल्ने हावभाव, तपाईँले बेच्न सक्नुहुन्छ आइडिया भनेपछि तपाईँको आइडियामा पैसा हाल्ने मान्छे अरू नै छ। त्योमा जम्मा सहभागी 479 लगभग त्यति थिए। अस्ति भर्खर सीमा सुवेदीको भिडियो हेर्नुहोस्, त्योमा सहभागी कति थिए। किन भन्दाखेरि तपाईँले त्यो आइडिया लिएर तपाईँ फेसबुकमा हाल्नुहोस्, म यस्तो आइडिया लिएर त्यो 2 लाइक हुन्छ, त्यो पनि एउटा आफूले गर्नु होला, अर्को फलानुलाई गर्नु, सीमा सुवेदीको गर्नुहोस्, दुनियाँ आउँछन्। मतलब हामी के कुरालाई बढी प्रायोरिटीमा राख्छौँ भन्ने कुरो नि त हो नि त। तपाईँलाई थाहै, कतिलाई थाहै भएन होला अब त्यस्तो प्लेटफर्म थियो त्यहाँनिर भनेर थाहै भएन होला कतिलाई, किनकि हामीले खोज्दै खोजिएन सीमा सुवेदीको बारेमा। अब
नखोजे पनि आउँछ, ट्रेन्डमा हुन्छ त्यो कुरा।
नखोज्यो भने ट्रेनमा आउँछ त्यो, अनि त्यो आउँछ अनि तपाईँ गइहाल्नुहुन्छ।
ट्रेन्डमा भएर त्यो त धेरैको ध्यान गएपछि हो नि त,
किनकि युवाहरूले खोज्ने भनेको त त्यस्तो भन्दा पनि त्यस्तो हो नि त, के भइरहेको छ भन्ने हो नि त। मतलब अब त्यसले धेरै पाएन नि त, फोकस पाएन अथवा स्पोटलाइट पाएन जुन पाउनु पर्ने प्रोग्रामले त्यो अरू अरू। किनभने हामी युवाहरू हामीलाई अहिलेको नेसेसिटीमा हामी फोकस गरिरहेका छैनौँ कि बाहिर।
हामी एक्चुली अहिले एकदम धेरै मिडिया ड्रिभन भइराखेको छौँ होइन। मिडियाले हामीलाई एकदमै नराम्ररी म्यानिपुलेट गरिरहेछ।
म्यानिपुलेट गरिरहेछ।
मिडिया भनेको एउटा यस्तो सेक्टर हो होइन, जसले इम्पावर पनि गर्न सक्छ, जसले एकदमै तल खसाउन पनि सक्छ, र हामी तल खस्ने क्रममा चाहिँ धेरै गइराखेको छौँ होइन।
हो,
अब
किन लस गर्ने होइन? अब नचाहिँदो कुरामा इन्टरनेटहरूमा किन टाइम वेस्ट गर्ने, किन इनर्जी वेस्ट गर्ने? कुनै भिडियो हेरेर रिस उठ्ला, कुनै भिडियो हेरेर निराश होला, किन त्यो हुने होइन? अब आफ्नो इनर्जी अहिलेको समय भनेको त केही के भन्छ प्रोडक्टिभ कुराहरूमा अब युज गर्नु पर्यो नि त।
एक्ज्याक्टली। अनि अब सीमा सुवेदीको जस्तो केसमा चाहिँ हामी कसरी आउँछौँ भन्दा हामी नेपाली होइन, अनि हाम्रो देश खालको प्याट्रियोटिजम हामीमा हुन्छ, नचाहिँदो कुरामा हुन्छ होइन।
मिम चाहिँ इन्डियालाई गाली गर्दा।
एक्ज्याक्टली।
त्यो गाली गर्न पनि व्यर्थै छ होइन, किनभने खास यो सर्फेसली जुन मान्छेहरूमा एउटा इन्डियाप्रति हेट फैलाएको छ होइन, त्यो कुरालाई पहिला बुझ्नु जरुरी छ होइन। किनभने त अब हामी उसँग छिमेकी छौँ होइन, उसको सामानहरूले हामीले कन्ज्युम गरेकै छौँ होइन, उसको सानोतिनो सामानहरूदेखि लिएर ठुल्ठुला मोटरदेखि लिएर मेसिनहरूदेखि लिएर उनीहरूको इन्टरटेनमेन्टको कुराहरूदेखि लिएर हरेक कुराहरू हामीले कन्ज्युम गरेका छौँ। अब हामीले भोलि गएर व्यापार गर्ने हो भने पनि, ठुलो ठुलो व्यापार गर्ने हो भने मार्केट त इन्डियाकै छ नि होइन। अनि के पो हाम्रो यो खोक्रो देशभक्ति देखाएर त हुनेवाला केही छैन। म नेपाली हो, भाग धोती भन्ने टी सर्ट जति नै लाए पनि होइन, त्यो टी सर्ट त पछि केही
त्यो टी सर्ट पनि एक्चुली प्रड्युस इन्डियामै हुन्छ।
एक्ज्याक्टली।
अनि हामी जति इन्डियालाई गाली गरे पनि हामी आफ्नो देशको लागि खोक्रो प्याट्रियोटिजम भन्दा हामीले अफर गर्ने केही नै छैन क्या हामीसित। अनि अब
अब अहिले यो फेसबुकमा पनि ग्रुपहरू बनिरहेछ अहिले, इन्टरप्रेन्योर्स फर नेपाल भन्ने छ, बिजनेस इन नेपाल भन्ने धेरै, जसमा चाहिँ धेरै युवाहरूले पार्टिसिपेट गरिरहेका छन् होइन त्यहाँनिर। तर त्यहाँनिर पनि मलाई यस्तो लाग्छ कि धेरैले कुनै के बेच्ने कसो बेच्ने जस्तो मात्रै कुराहरू गरिरहेछन् होइन। मलाई लाग्छ यो कुनै हामीले चाहिँ प्रोडक्टिभ इन्फ्रास्ट्रक्चरलाई एकदम हेल्प हुने खालको कम्पनीहरू पनि सुरु गर्नुपर्छ होइन, जसले चाहिँ आफूलाई पनि फाइदा होस् प्लस देशलाई अथवा समाजलाई पनि कुनै योगदान जाओस् होइन। अब हामी त कुनै एक्सपर्ट होइनौँ होइन, तर त्यो फिल्डमा जो लाग्नुभएको एक्सपर्टहरू छ होइन, अब उहाँहरूले सजेस्ट गर्न सक्नुहुन्छ, उहाँहरू मिडियामा आएर बोल्न सक्नुहुन्छ होइन। अब मिडियाले पनि अब यो नराम्रो कुरालाई कभर गर्नुभन्दा पनि यस्ता प्रोडक्टिभ कुराहरूलाई कभर गर्नुपर्छ होइन। किनभने यदि हामीले यो विश्वको तालसँग ताल मिलाउने हो भने होइन, हामीले एकदमै धेरै अहिले परिश्रम अनि त्यसपछि निकै ठुलो योगदानहरू दिन जरुरी छ होइन। अनि यसरी नराम्रो कुराहरूमा लागेर टाइम वेस्ट गरेर त होइन हामीले आफ्नै खुट्टामा आफै बन्चरो हानिरहेछौँ होइन। अनि अब जस्तै यो कुरामा चाहिँ यो व्यापारले एकदमै ठुलो भूमिका खेल्छ होइन। आफ्नै देशमा केही सामानहरू प्रड्युस हुन थाल्यो भने होइन, अनि अझ अब हामीले यो जति स्टार्ट गरिन्छ होइन उति मोमेन्टम लिएर अगाडि त जाने हो होइन। अब फ्युचर कसले देखेको छ र होइन। अब हो डिफिकल्ट छ किनभने हामी ल्यान्डलक छौँ होइन, एकतिरबाट इन्डिया अर्कोतिरबाट चाइनाबाट घेरिएको छौँ, तर पनि हामीले त्यो प्रोब्लमलाई पनि च्यालेन्जेस त सबैमा हुन्छ, एक्ज्याक्टली च्यालेन्जेस सबैमा हुन्छ, तर हामीले त्यो प्रब्लमलाई वर्क एराउन्ड गर्न सक्छौँ नि त होइन।
च्यालेन्जेस त सबैमा हुन्छ नि।
तर अहिले चाहिँ के देखेको छौँ भने त्योतिर सोचेकै छैन नि त होइन। अब विदेश मात्रै गएर के गर्ने होइन, विदेश मात्रै गएर एक पुस्ता नै विदेश गइयो, अब अर्को पुस्ता नै विदेश जाने, अनि त्यसपछि अर्को पुस्ता नै विदेश जाने, त्यसरी त हुँदैन। अनि
हामीले सेकेन्ड जेनेरेसनको लागि अफर गर्ने हामीसँग अहिले केही नै छैन।
केही नै छैन, त्यही त। अब उनीहरूलाई हामीले के विदेशमा हुर्काएर होइन, कति अब विदेश जान्छन् होइन, उनीहरूले आफ्ना छोराछोरीलाई विदेशमा हुर्काएर त मलाई लाग्छ उनीहरूको छोराछोरीले पनि त्यति राम्रो तरिकाको माहौल पाउँदैनन् होला होइन। किनभने अब आफ्नो देश भनेको आफ्नै देश हो होइन, अब छोड्न नि भएन। अब नेपाललाई, अब नेपाल अब आफै सोच्न, आफूले चाहिँ अरू कुनै ठुलो देशको नागरिक भएर अनि के नेपालको सिचुएसन चाहिँ अहिले जति छ त्योभन्दा पनि तल गइ गइ गइराखेको हेर्न त सकिँदैन नि त बाचिन्जेललाई होइन। अनि त्यो त आफ्नो दोष नै पर्छ त्यो कुरामा त होइन, आफ्नो कमजोरीहरू पर्छ।
त्यो त त्यस नेपाल अहिले यस्तो हुनुमा हामीले हाम्रो पोलिटिक्सलाई मात्रै दोष दिन्छौँ होइन, तर हामी इन्डिभिजुअल्ली इक्वल्ली त्यति नै दोषी छौँ जति हाम्रो नेताहरू हुनुहुन्छ होइन।
त्यही त,
अनि अब हामीले मेबी सानो स्मल स्केलबाट स्टार्ट गर्न सक्छौँ केही प्रोडक्ट दिनलाई अथवा के सर्भिस चाहिरहेछ नेपालमा त्यो प्रोभाइड गर्नलाई होइन।
दिनलाई त्यही त हो। अब डिस्ट्रिब्युटर मात्रै नहो क्या, अब प्रड्युस पनि गर्न थाल्यौँ होइन। अनि यो प्रड्युस गर्ने कुरालाई अब किनभने एक्लैले सक्दैन होइन, अथवा स्मल ग्रुप अफ नम्बरले सक्दैन। अब यो सरकारी तहबाट पनि के के हुँदैछ कि भन्ने कुराहरूलाई लिएर कुरा गर्दाखेरि नेपालको अब इन्भेस्टमेन्ट बोर्डहरू छ होइन, जसले चाहिँ विदेशी लगानीहरू होइन भित्राउने अथवा नेपाली नै ठुलो लगानीहरू भित्राएर नेपालमा केही ठुलो कारखानाहरू अथवा ठुला ठुला इन्डस्ट्रीहरू होइन सुरु गर्ने प्लानहरू गर्दैछन् होइन। हो, त्यस्तो कुराहरूलाई फलो गर्नु पर्यो क्या अब होइन, के भइरहेछन् भनेर चासो दिनु पर्यो क्या त्यतातिर पनि होइन।
हामी एकदमै धेरै इग्नोरेन्ट छौँ एक्चुली होइन।
हो,
अब फर इक्जाम्पल म आफै नै होइन, त्यति धेरै रिसर्च हामी गर्दैनौँ किनभने यो कुराहरू मिडियामा धेरै पछाडि आउँछ। मिडियामा ट्रेन्डिङ जे छ हामी त्यसलाई मात्रै फलो गर्छौँ, कुन सेलिब्रेटीले कुन ब्रान्डको लुगा लगायो, कसले कस्तो मोबाइल बोक्छ होइन,
कसमा डान्स गर्यो, कसको कोसँग रोमान्स अफेयर चलिरहेछ।
अफेयर चलिरहेछ।
यो पनि हामीले खास भन्यो भने वेस्टर्नबाट अझ भन्नुभन्दा बलिउड कल्चर, इन्डियन कल्चरबाट पनि धेरै सिकेको छौँ यस्तो त होइन।
अनि हामीले आफ्नो जुन हामीसँग रिसोर्स छ, जुन हामीसँग टाइम छ होइन, अनि प्लस हाम्रो मनी, इन्टरनेट कस्ट्स मनी होइन, अब हामीले त्यस्तो कुराहरूमा वेस्ट गरिरहेछौँ, त्यस्तो कुराहरूमा इन्भेस्ट गरिरहेछौँ जसले जुन कुनै पनि एङ्गलबाट प्रोडक्टिभ छैन होइन।
यस,
हो, अब तपाईँलाई एक्टर हुनु मन छ, त्यो ग्ल्यामर एन्ड गिल्समा जानु मन छ भने चाहिँ केही हेल्प गर्ला होइन, तर हामी आफूलाई रिफाइन गर्नतिर लागेको छैनौँ कि हामी एक्स्ट्रा ग्लिटर जोड्न मात्रै खोजिरहेछौँ कि आइफोन बोकेर हुन्छ कि ड्युक चढेर हुन्छ कि, त्यो पोइममा मेन्सन गरे जस्तो होइन। अनि हामी एकदमै धेरै खोक्रो आडम्बर छ हामीमा होइन। अनि सबैलाई प्रुभ गर्नुपर्ने छ कि म यति धनी छु, तर
देखाउनु छ, ऊ समाजमा आफ्नो हैसियत राख्नु छ होइन। तर त्यो कस्तो हैसियत होला होइन,
हामीसँग अफर गर्ने कुरा केही छैन, हाम्रो औकात डेफिनेटली केही पनि नै छैन होइन। हाम्रो देशको कुरा लगाउँदा हामीले प्राउड फिल गर्नुपर्ने हुन्थ्यो, तर हामी त्यो गरिँदैन। त्यहीँनेरि हामी कति पछाडि छौँ भन्ने कुरा देखिन्छ कि होइन। अनि त्यो कसैको भिडियोमा कसैले नेपाललाई गाली गर्यो, कसले नेपालको झन्डा जलायो, त्यो भिडियोमा रियाक्ट गर्नुको सट्टा होइन, बरु सानो स्केलबाट एउटा प्रोडक्टिभ काम, प्रोडक्टिभ सर्भिस जे अफर गर्न सकिन्छ त्यो गरेर होइन, अनि सानो सानो स्टेपबाट नै हामी माउन्ट एभरेस्ट चढ्न सक्ने त हो नि, एकैचोटि हाम फालेर त कोही पनि माथि पुग्दैन। अनि अब अहिले मार्केटमा ट्रेन्डमा चाहिँ के छ भन्दा सोसियल अन्टरप्रेनरसिप। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले अब सोसाइटीमा कस्तो इम्प्याक्ट दिन सकिन्छ होइन, सोसाइटीमा चाहिएको सामान के छ अथवा सोसाइटीमा चाहिएको सर्भिस के छ, त्यो प्रोभाइड गरेर हामीले आफूले पनि पैसा कमाउन सक्छौँ र अनि देशको इकोनोमी पनि बिल्डअप गर्दै जान सक्छौँ।
बिल्डअप
फर इक्जाम्पल हाम्रो जस्तो देशमा चाहिँ टोइलेट बनाउने होइन, त्यो एउटा एकदम ठुलो प्रब्लम हो होइन। अनि अब प्रेग्नेन्ट वुमनहरूलाई गाइड गर्ने होइन, के राइट के रङ त्यो गर्ने, त्यस्तो खालको सर्भिस दिने हुन्छ कि प्रोडक्ट बेच्ने हुन्छ होइन। अनि त्यो गरेर हामीले सर्भिस र प्रोडक्ट दुवैलाई सँगै लान पनि सकियो। त्यसरी सोसाइटीमा पनि एउटा इम्प्याक्ट दिन सकियो, आफूले पनि पैसा कमाउन सकियो र देशको अर्थतन्त्र पनि बिस्तारै निकासिँदै जान्छ त्यो तरिकाले होइन। हामी के छ ट्रेन्डमा के छ त भन्ने कुरा यस्तो कुराहरूलाई खोज्नुपर्छ कि आइफोन 7 प्लस ट्रेन्डमा छ कि अहिले अब आएको आइफोन एक्स ट्रेन्डमा छ कि होइन, त्यो होइन कि हामीले आफ्नो लाइफ र अरूको लाइफलाई कसरी बेटर बनाउँदै लान सकिन्छ भन्ने कुरालाई चाहिँ अलिकति बेसी फोकस गर्न सकियो भने सायद हाम्रो देशको अर्थतन्त्र पनि अलिक माथि नै उठ्दै जान्छ।
त्यही त। अब देशको अर्थतन्त्र उठ्दाखेरि हामी आफैलाई सबैलाई इन्डिभिजुअली नै फाइदा हुन्छ क्या। अनि अब धेरै जस्तो कुराहरू त गरिहाल्यौँ होइन। अनि अब कसरी चाहिँ नेपालमा कुनै कम्पनी रेजिस्टर गर्ने अथवा व्यवसाय गर्ने भन्ने कुराहरूको लिङ्कहरू होइन, हामी यो हाम्रो ब्लग हुन्छ त्यो ब्लगमा पनि हालिदिन्छौँ होइन। यहाँ किनभने यहाँ भन्नु अलिक अप्ठ्यारो नै हुन्छ, यसरी मुखैले भन्नु टिप्न पनि अप्ठ्यारो हुन्छ। अनि
नभए डिस्क्रिप्सनमा लिङ्क हाल्न पनि सकिन्छ।
डिस्क्रिप्सनहरूमा हालिदिन्छौँ, त्यहाँनिर हेर्नु होला। अनि तपाईँको त्यहाँनिर एकदमै सरल तरिकाले देखाइरहेछ कसरी गर्ने हो के गर्ने हो। तर रिसर्च होइन, मार्केट रिसर्च, अनि त्यसपछि अरू आइडिया, अनि अरू व्यापार गर्नलाई चाहिने जति सबै सामग्रीहरू त त्यो आफैले खोज्ने आफैले जुटाउने हो होइन। अब गर्छु गर्छु भनेर प्लान मात्रै होइन, अब एक्सन पनि गर्न थाल्नु पर्यो होइन। अब
सानो केही नयाँ आइडिया ल्यायो भने त्यो मार्केटमा धेरै नै बिक्छ यदि तपाईँसँग बेच्न सक्ने स्किल्स छ भने।
त्यही त। अनि यो कपडा अथवा अरू कपडा लुगा सामान जे जे जस्तो भयो भने अरूले प्रड्युस गरेको बेच्नुभन्दा पनि अब आफै पनि केही प्रड्युस गर्न सकिन्छ कि अथवा के गर्न सकिन्छ कि भन्ने विकल्पतिर पनि एकदमै ध्यान दिन जरुरी छ होइन। अब हामी यो सानो ग्रुपले त सबै त्यता ठुल्ठुला प्रब्लमहरूको सोलुसन दिन सक्दैनौँ होइन, तर सक्दैनौँ होइन।
हामी सबैतिर हात हाल्न पनि सक्दैनौँ होइन।
हामीले त बस त्यो कुरा, त्यो पोइन्टहरू, त्यो कुराहरू, त्यो फिल्डहरूप्रति यसो लाइट बलाइदिएको जस्तै होइन, तपाईँहरूको दिमागमा त्यो सोचाइ ल्याइदिने काम गरिरहेछौँ होइन। आशा छ कि यसले काम गरोस्, यसले तपाईँहरूमा सकारात्मक सोचहरू आओस् होइन। र यो जुन बिग्रिरहेको स्थिति छ होइन, हो त्यसलाई जुझ्ने एउटा आँट, एउटा एक्सन लिइहाल्ने खालको मेन्टालिटी बनोस् होइन। त्यही नै हाम्रो यो द बेरोजगार्सको पोडकास्ट, यो पोडकास्टको लक्ष्य हो होइन।
हामीले पनि आफ्नो तर्फबाट गर्न सक्ने, हाम्रो क्षमताले भ्याएसम्म गर्न सक्ने गरिराखेको छौँ होइन। र हाम्रो रिसर्च र हाम्रो एक्सपिरियन्सले हामीलाई के के सिकायो त त्यो जस्ट हामीले तपाईँहरूमा ल्याउन खोजेको मात्रै हो। यो एउटा सानो प्रयास मात्रै हो कि हामीले केही कुरा क्रिएट गर्नुपर्छ हामीले फ्युचर जेनेरेसनको लागि होइन। हामीसँग अफर गर्ने कुरा केही होस् होइन, हामीले केही दिन सकौँ कि उनीहरू पनि हाम्रो देश नेपाल हो भनेर चाहिँ चिन्न सकोस् क्या होइन।
त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न मात्रै हामीले खोजेको हो।
त्यही त, अब चिने नचिने पनि हाम्रा छोराछोरीले चाहिँ हामी जस्तै यसरी विदेश आएर विदेश गएर होइन यसरी दुःख गर्नु नपरोस् होइन, उनीहरूले चाहिँ नेपालमै बसेर एउटा राम्रो शिक्षा पाउन् होइन, राम्रो उनीहरूले लाउन खान पाउन् होइन, उनीहरू राम्रोसँग बस्न पाउन् र उनीहरूले पछि भने जस्तै आफ्नो करियर रोज्न पाओस् होइन, आफूलाई इन्ट्रेस्ट हुने फिल्डहरू छान्न पाओस् होइन। हामीले त्यति गर्न होइन। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु, हामीले लाइफमा सबै कुरा जति कुरा चाहन्छौँ सबै कुरा पाउँदैनौँ क्या होइन, हामीले केही न केही चुज गर्नु पर्यो। अब हामीले न अब ब्रान्डहरूको पछि लाग्ने अथवा यो झुटो रवाफ देखाउने पट्टि लाग्ने हो कि हामीले चाहिँ हाम्रो छोराछोरी अथवा आउने जेनेरेसनको लागि एउटा राम्रो समाज होइन, एउटा समृद्ध
एउटा क्वालिटी एजुकेसन होस्, क्वालिटी अफ लाइफ होस्, त्योतिर जाने कि
हो, त्यस्तो समाज ठिक पार्नेतिर लाग्नु पर्यो। त्यही भएर हामीले अहिले यो हाम्रो आफ्ना धेरै इच्छा आकाङ्क्षाहरू छ जुन चाहिँ कस्टली छन् होइन, जुनले चाहिँ हामीले गरेको मेहनतको एकदमै धेरै के भन्छ त्यसलाई, अब हामीले मेहनत गरेर कमाएको पैसा खाइरहेछन् भनौँ, अथवा हामीले यो टाइम कामहरूमा बिताएको टाइमहरूको पैसा खाइरहेको हुन्छन् होइन,
एकदमै ठुलो पोर्सन, हाम्रो लाइफकै ठुलो पोर्सन ब्रान्डहरूले लिइराखेको छ।
ब्रान्ड इन्टरटेनमेन्ट होइन त्यस्तो लिइरहेको छन्। त्यही भएर अब त्यतातिर चाहिँ अलिकति कम सोचेर होइन, अनि
अलिकति थोरै मात्रै प्रोडक्टिभ हुन हामीले इनिसिएटिभ देखायौँ भने होइन, फलो गर्ने, हामीलाई हेल्प गर्ने ठाउँहरू धेरै छ, हामीले नखोजेको मात्रै हो।
अब यति भन्दै आजको हाम्रो बेरोजगारको यो दोस्रो एपिसोडको कुराहरू पनि यहीँनिर समाप्त गरिदिनुपर्छ। धन्यवाद।